स्वागत छ तपाईहरूलाई नेपाली हरर स्टोरी युट्युब च्यानलमा। सधैँ यस्तै डरलाग्दो र कहाली लाग्दो सत्य घटनामा आधारित कहानीहरू सुन्नको निम्ति मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरू पनि आफ्नो कहानी मलाई पठाउन चाहनुहुन्छ भने तपाईहरूको मोबाइलको स्क्रिनमा देखिएको इमेल एड्रेसमा मलाई मेल गर्न सक्नुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी उहाँकै शब्दमा जस्ताको तस्तै। यो कहानी मेरो हजुरआमाले हामीलाई सुनाउनु भएको कहानीहरूमध्ये मलाई मनपर्ने एक कहानी हो, जुन आज म तपाईहरूलाई सुनाउन गइरहेको छु। मेरो नाम शङ्कर विक, घर मोरङ बेलबारी। मेरो हजुरआमाको नाम सीतादेवी विक। उहाँ आजभन्दा 20 वर्ष अगाडि नै स्वर्गारोहण भइसक्नु भएको छ। तर हजुरआमाले सुनाउनु भएको सारा कहानीहरू मलाई आजसम्म पनि जस्ताको तस्तै याद छ। कहानी धेरै पुरानो हो, तर यो कहानी मेरो हजुरआमाको परिवारमा घटेको एक सत्य घटना हो। त्यो बेला मोरङमा मेरो हजुरआमाहरूको ठुलो जोइन्ट फ्यामिली बस्नुहुन्थ्यो रे। त्यतिखेरको जमानामा मोरङमा एकदमै औलो बिमारको बिगबिगी भएकोले धेरै मान्छेहरू औलोको कारणले मर्ने गर्थे रे। अनि गाउँघरहरू पनि धेरै पातलो पातलो हुने गर्थ्यो रे। तर मेरो हजुरआमाको बाजे एकदम सिपालु तान्त्रिक हुनुहुन्थ्यो रे। त्यसैले उहाँले जडीबुटी खुवाउनु भएर आफ्नो परिवारलाई औलो बिमारबाट बचाउनु हुन्थ्यो रे। जडीबुटी मात्र होइन, हजुरआमाको बाजेले भयानक मसानहरू जगाएर ठुला ठुला असम्भव कामहरू पनि रातारात मसानलाई नै गर्न लगाउँथे रे। मेरो हजुरआमाहरूको ठुलो जोइन्ट फ्यामिली भएकोले खेतीपाती पनि धेरै बिघा गर्नुहुन्थ्यो रे। अनि मुखियाले पनि आफ्नो ठुलो खेती हाम्रो हजुरआमाको बाजेलाई तान्त्रिक शक्तिद्वारा मसान जगाएर गराउन लाउँथे रे। हुन त यस्तो दैवीय शक्तिहरू आजको समयमा एक कहानी मात्र हुन पुगेको छ, तर आजभन्दा सयौं वर्ष अगाडि यस्ता अलौकिक शक्ति र तन्त्र मन्त्र अनि महादिव्य शक्तिहरू जान्ने तान्त्रिकहरूले हासिल गर्ने गर्थे रे। मेरो हजुरआमाको भनाइ अनुसार उहाँको बाजे पनि अत्यन्त सिपालु तान्त्रिक हुनुहुन्थ्यो रे। हजुरआमाको बाजेले एक रात मुखियाको खेतमा रातको समयमा आफ्नो तान्त्रिक शक्तिद्वारा मसान जगाएर काम लगाउनु पर्ने थियो रे। साँझ परेपछि बाजे मुखियालाई भेटेर रातको 7 बजेपछि एउटा कुखुराको भाले र 3 घान भुटेको मकै पठाइदिनु भनेर बाजे मुखियाको खेततिर लाग्नुभयो रे। बाजे खेतमा पुगेपछि मुखियाले आफ्नो छोरालाई 3 घान भुटेको मकै र एउटा कुखुराको भाले खेतमा पुर्याइदे र तुरुन्तै फर्केर घर आएर सुतिहाल्नु भनेर मुखियाले आफ्नो छोरालाई खेततिर पठाएछ। मुखियाको छोरो त्यतिखेर 17-18 वर्षको लक्का जवान, उसलाई जान्ने उत्सुकताहरू धेरै हुन्थ्यो रे।
त्यसैले कहिलेकाहीँ मुखियाको छोराले बाजेलाई सोध्ने गर्थे रे, बाजे तपाईले यत्रो प्रलय खेतीहरू रातारात कसरी सक्नुहुन्छ खनजोत गरेर? तर बाजेले भन्नुहुन्थ्यो रे, तिमीहरू जस्तो केटाकेटीलाई किन चासो पर्यो भनेर सधैँ टालिदिनुहुन्थ्यो रे। तर त्यो रात मुखियाको छोराले राति खेतमै लुकेर बाजेले के के गर्दो रहेछ भनेर हेर्ने विचार गर्दै मुखियाको छोरा भाले र भुटेको मकै बोकेर खेततिर लागेछ। रातको 7 बजे मुखियाको छोराले बाजेलाई भाले र भुटेको मकै पुर्याइदिएपछि बाजेले भन्नुभएछ, लु जाऊ नानी तिमी घर छिट्टो गइहाल है। बाजेले यति भनेपछि मुखियाको छोराले पनि हुन्छ बाजे म गइहाले भनेर फर्के झैँ गरेर आधा बाटोबाट फेरि खेततिरै लुक्दै छिप्दै गएर खेतको बिचमा भएको एउटा आँपको रुखमा चढेर लुकेर बस्न थालेछ। त्यहीँ बसी बसी बाजेले के के गर्दो रहेछ भनेर चियो चर्चा गर्न थालेछ। रात छिप्पिँदै गएपछि बाजेले केही तन्त्र मन्त्र गरेर हातको औँलाले 3 पटक सिट्टी बजाएपछि केही बेरमा नै खेतको चारै कुनाबाट गाई भैँसी पशुहरू भिड लागेर उर्लिएर दौडिए जस्तो गडगडाहट आवाज आएपछि मुखियाको छोरो आँपको रुखमाथि नै डरले काम्दै काम्दै सकि नसकी बसिरहेछ। हेर्दा हेर्दै चारैतिरबाट कालो कालो भयानक डरलाग्दो देखिने मसानहरूको खेतमा भिड लागेपछि मुखियाको छोराले धेरै नै डर थाम्न नसकेर आत्तिन थालेछ। तर मुखियाको छोरो अब फसिसकेको थियो। ऊ जमिनमा पनि झर्न सक्थेन, किनकि जमिनभरि ती भयानक डरलाग्दो मसानहरूको भिड नै लागेको थियो रे। सबै मसानहरू जम्मा भइसकेपछि बाजेले कुखुराको भाले र भुटेको मकै देखाएर मसानहरूलाई खेत खनजोत गर्न लगाएछ। हेर्दा हेर्दै त्यो मसानहरूको भिडले त्यत्रो प्रलय जमिन जोतखन गरेर तयार पारेछ। त्यो मसानहरू मध्ये एउटा मसान चाहिँ भने बाजेसँग दोहोरो कुरा गर्ने गर्थे रे, जुन वीर मसान थियो रे। सारा खेत खनजोत गरिसकेपछि सबै मसानहरू आँपको फेदमुनि आएर टाक्राक टुक्रुक जम्मा भएर बस्न थालेपछि बाजेले भाले काटेर खुनको बलि सबै मसानहरूलाई दिएपछि पनि मसानहरू यताउता छटपटिरहन्थ्यो रे। त्यो मसानहरूको छटपटाहट देखेर बाजेले वीर मसानलाई सोध्नुभयो रे, आज किन तिम्रो सेनामेनाहरू खुसी छैन? मैले भए जति सारा कुरा बलि दिइसके त। बाजेको कुरा सुनेर वीर मसानले भन्यो रे, मेरो सेनामेनाहरू भन्दैछ कि तिमीले आफ्नो साथमा अरू पनि केही लिएर आएको छौ रे। उनीहरूले त्यो पनि हामी खाएर मात्र शान्त हुन्छौँ भन्दैछ। वीर मसानको कुरा सुनेर बाजेले भन्नुभएछ, मैले अरू केही पनि ल्याएको छैन र मैले झुट पनि बोलेको छैन। बाजेले जति सम्झाए पनि मसानहरू भने मानिरहेका थिएनन् रे। बाजेले दायाँ बायाँ सबैतिर हेर्दा त्यहाँ कोही मान्छे पनि थिएन अनि कुनै पशु पन्छीहरू पनि थिएन रे। मात्र त्यो मसानको भिड अनि बाजे बाहेक बाजेले अरू कोही पनि त्यहाँ देखेको थिएन रे। त्यसपछि बाजेले भन्नुभएछ, मैले त्यस्तो अरू केही ल्याएको छैन। मैले जे ल्याएको थिएँ हाम्रो बाचा कसम मुताबिक मैले तिमीहरूलाई जे दिन्छु भनेको थिएँ मैले दिइसकेँ। यहाँ कोही मनुष्य पनि छैन अनि कुनै पशु पनि छैन, म मात्रै छु। तिमीहरूले मलाई खान सक्दैनौ। अरू जे छ खोजेर खाओ, मैले केही पनि लुकाएको छैन। बाजेको त्यो कुरा सुनेपछि मसानहरू झन धेरै व्याघ्र भएर चिच्याउन कराउन थालेछन्। बाजेले फेरि पनि भन्नुभएछ, जे छ खोजेर खाओ। त्यसपछि मसानहरूले बाजेलाई सात बाचा बाँधेर पक्का खाउँ त भनेपछि बाजेले केही वरपर नदेखेपछि हुन्छ खाओ भनेर सात बाचा लिएपछि मसानहरू हाहा र हुहु गरेर आँपको फेदतिर दौडिन थालेछन्। आँपको रुखमुनि मसानहरू चित्र विचित्रको रूप धारण गरेर आँपको रुख नङ्ग्र्याउन हल्लाउन थालेपछि त्यो आँपको रुखबाट मुखियाको छोरो बेहोस भएर तल जमिनमा झर्ने साथ मसानहरूले मुखियाको छोराको सातो र हंस एकैचोटि समाएर खाइहालेछ। त्यसपछि बाजे हत्त न पत्त अत्तालिँदै मसानहरूको भिडबाट मुखियाको छोरालाई छुटाएर घरतिर लिएर जानुभएछ। मुखियाको घरमा आधा रातमा पुगेर बाजेले सारा घटनाहरू मुखियालाई सुनाउनु भएछ। त्यति बेलासम्म मुखियाको छोरा पनि बोल्न सक्ने अवस्थामा भएकोले मुखियाको छोरा आफैले आफ्नो पितालाई सारा घटनाक्रमहरू सुनाउन भ्याएछ। बिस्तारै बिस्तारै मुखियाको छोराको बोली लरबराउन थालेपछि मुखियाको सारा परिवारहरू रुवाबासी भएछन्। बिहानसम्म मुखियाको छोरो बोल्नै नसक्ने भएछ। 7 दिनसम्म मुखियाको छोराको बक्के बसेपछि 7 दिनपछि मुखियाको छोरोले प्राण त्यागेछ। मसानहरूले मुखियाको छोराको सातो र हंस खाइसकेको कारणले बाजेको तन्त्र मन्त्र शक्तिले पनि मुखियाको छोरालाई बचाउन सक्ने कुनै पनि उपाय थिएन अरे। त्यो दिनदेखि बाजेले कसम खानु भएको थियो रे, आजबाट म कुनै पनि तन्त्र मन्त्रको साधना गरेर मसान जगाएर भूत प्रेत जगाएर कुनै पनि काम गराउने छैन र मेरो कुनै पनि पुस्ताहरूलाई पनि यो ज्ञान प्राप्त नहोस् भनेर बाजेले कसम लाउनु भएको थियो रे। यो मेरो हजुरआमाले हामीलाई सुनाउनु भएको सत्य घटना थियो।